आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, यहाँनिर तपाईँले एउटा जग्गा देखिरहनु भएको छ, हेर्नुहोस् त। एकपट्टि साइडमा चाहिँ अलिकति चोसो तपाईँले देख्न सक्नुहुन्छ है, एकपट्टि साइडमा चोसो छ, तर यतापट्टि साइडमा तपाईँले मजाको घर बनाउन सक्नुहुनेछ। त्यतापट्टि चोसोपट्टि साइडमा तपाईँले ग्यारेजहरू बनाउन सक्नुभयो अथवा इनारहरू बनाउन सक्नुभयो। तलपट्टि गोरेटो बाटो पनि छ र अगाडिपट्टि 10 फिटको बाटो पनि छ। हेर्नुहोस् त, जुन यो तलपट्टि साइडमा गोरेटो बाटो पनि रहेको छ भने पूर्वपट्टि साइडमा चाहिँ 10 फिटको बाटो रहेको छ र जग्गा चाहिँ भने यस्तो खालको रहेको छ त। मजाले चाहिँ वाल लगाउनु भएको छ, उहाँले कम्पाउन्ड गरेर राख्नु भएको छ आफ्नो जग्गालाई। देख्न सक्नुहुन्छ तपाईँले। यो टोटल चाहिँ 10 आना क्षेत्रफलको जग्गा हो है त। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले बिक्रीमा रहेको जग्गा टक्कला चाहिँ ठुलो बाटोबाट जम्मा 2 किता भित्रपट्टि मात्रै रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाको पूर्व मोहडा फर्किएको यो 10 आना क्षेत्रफलको घडेरी चाहिँ साथीहरू बिक्रीमा आएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 कोमा पर्दछ। यो माथिल्लो भङ्गालमा हो, माथिल्लो भङ्गाल। यहाँनिर तपाईँले एउटा मैले ट्रेस राखिदिइरहेको छु, जग्गाको ट्रेस तपाईँले हेर्न सक्नुहुन्छ र यसलाई स्क्रिनसट गरेर चाहिँ तपाईँले मजाले क्यालकुलेसन गर्न सक्नुहुन्छ साथीहरू। बडा मजाको जग्गा रहेको छ। अब म तपाईँलाई यो जग्गाको बारेमा थप जानकारी दिनेछु। स्क्रिनसट गरिसक्नुभयो होला, यसको लम्बाइ चौडाइ सबै तपाईँले थाहा पाइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यस्तो खालको घडेरी रहेको छ है त। यो चाहिँ गणेश चोक भयो, हेर्नुहोस् त, बुढानीलकण्ठ जाने बाटो हेर्नुहोस् त। यो चाहिँ महाराजगञ्ज चोकबाट चाहिँ बुढानीलकण्ठतर्फ जाँदै गर्दाखेरिमा यो गणेश चोकमा हामी आइपुग्ने बित्तिकै चाहिँ गणेश चोकबाट चाहिँ अब हामी राइटतिर लागेर चाहिँ माथिल्लो भङ्गालतर्फ अगाडि बढ्दछौँ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथिल्लो भङ्गालतर्फ यसरी चाहिँ जाँदै गर्दाखेरिमा पूर्व राष्ट्रपतिको घर नजिक नजिकै भनौँ यो नवज्योति समाजको यो गेट आइपुग्नेछ। नवज्योति समाजको गेटबाट अलिकति भित्र छिरिसके पछाडि चाहिँ टक्क हामी यो जग्गामा आइपुग्न सक्नेछौँ। एकैछिन धैर्य गर्नुहोला, म तपाईँलाई यो जग्गासम्म जाने एकदमै सर्टकटमा मिठो तरिकाले चाहिँ बताइदिनेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ रह्यो महाराजगञ्ज चोक, यो चक्रपथ चोक, यो त अथवा चाहिँ महाराजगञ्ज चोक यो भयो। महाराजगञ्ज चोकबाट चाहिँ अब हामी बुढानीलकण्ठतर्फ जाँदैछौँ है त। जाँदै गर्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गङ्गालाल हस्पिटल देख्न सक्नुहुन्छ, अथवा चाहिँ यो जग्गाबाट नजिकै चाहिँ विभिन्न हस्पिटलहरू रहेका छन् है त। Neuro, Gangalal, Grande hospital, teaching Kanti, सबै चाहिँ हस्पिटलहरू मोटामोटी 4-5 किलोमिटरभित्र पर्दछ र चाहिँ हामी चाहिँ यसरी अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ लगभग 2 किलोमिटर जति अगाडि बढिसके पछाडि चाहिँ हामी यहाँनिर गणेश चोकमा आइपुग्नेछौँ। रिङ रोडबाट लगभग 2 किलोमिटरको दूरीमा यो गणेश चोकमा आइपुग्छ। हेर्नुहोस् त, हो यो गणेश चोकमा तपाईँ आइपुग्नुहुनेछ र चाहिँ यहाँबाट चाहिँ हामी यो ठुलो बाटोलाई छोडेर चाहिँ भित्री अब माथिल्लो भङ्गालतर्फ अगाडि बढ्दैछौँ। यसरी माथिल्लो भङ्गालतर्फ अगाडि बढ्दै गर्दाखेरिमा तपाईँ राइट ह्यान्ड साइडमा हेर्दै माथि उक्लिँदै गर्दाखेरिमा चाहिँ तपाईँले एउटा गेट देख्नुहुनेछ, यहाँनिर देख्नुहुनेछ यो चाहिँ नवज्योति समाज गेट। हेर्नुहोस् त, माथि आइसके पछाडि टक्क यो नवज्योति समाज गेटबाट चाहिँ यो ठुलो बाटोलाई छोडेर फेरि हामी साइड बाटोबाट चाहिँ अगाडि बढ्दछौँ र यसरी थोरै अगाडि बढ्दै गर्दाखेरि यहाँनिर चाहिँ ब्लक सी भनेर लेखिएको छ साथीहरू, यो पोलको छेउमा हो। र यहाँनिरबाट चाहिँ हामी ब्लक सीको यो बाटोबाट चाहिँ भित्र छिर्दछौँ र चाहिँ अब हामी टक्क यसरी जाने बित्तिकैको सिधा अगाडिपट्टिको जग्गा है त, स्ट्रेट अगाडिपट्टिको जग्गा हो है त। बाँकी त सबै जग्गाको बारेमा मैले जानकारी दिइसकेको छु साथीहरू, ट्रेस पनि देखाइसकेको छु। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को यो माथिल्लो भङ्गालको ब्लक सीमा रहेको छ है त। नवज्योति यो टोलभित्र रहेको छ भने पूर्व मोहडाको 10 फिटे बाटोमा रहेको 10 आना क्षेत्रफलको चाहिँ पिच बाटोमा रहेको छ। ढल, लाइनको पानी सबै सुविधा रहेको छ र चाहिँ मूल्य चाहिँ साथीहरू 42 लाख रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। माथि तपाईँले जग्गा धनीको नम्बर देखिरहनु भएको छ, फोन गर्नुहोला है त। पक्कै पनि रेट मिलाएर दिनुहुनेछ। गणेश चोकबाट चाहिँ जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ भने लगभग रिङ रोडबाट चाहिँ लगभग 3-3.25 किलोमिटरको दूरीमा चाहिँ यो जग्गामा तपाईँ आइपुग्न सक्नुहुनेछ है त। हस् साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।